यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईँहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। म पास्टर प्रेम नारायण भट्टराई। आज बिहानीको वचनको शीर्षक रहेको छ भ्रष्टताको पराकाष्ठ। मैले तपाईँहरूको बीचमा यहूदाको पत्रबाट बाँडिरहेको छु र गएको पटक मैले यहूदाको पत्रको पद 12बाट यही विषयमा अर्थात् भ्रष्टताको पराकाष्ठ भन्ने विषयमा बाँडिरहेको थिएँ। भ्रष्टताको पराकाष्ठको विषयमा यहूदाले जम्मा 6वटा सङ्केतहरू बताइरहेका छन्, जसमध्ये पहिलो 4वटा सङ्केतहरू हामीले पद 12बाट हेरिसकेका छौँ। भ्रष्टताको पराकाष्ठको सङ्केतहरूमा पहिलो चाहिँ प्रीतिभोजमा कलङ्क, स्वार्थी गोठालो, पानी बिनाको बादल र मरिसकेका फलहीन वृक्ष, जुन हामीले पद 12मा पाउँछौँ। त्यसै गरिकन अरू दुईवटा सङ्केतहरू चाहिँ हामीले पद 13मा भेट्दछौँ। म हामी सबैको निम्ति यहूदाको पत्रको पद 13 पढ्न गइरहेको छु। तिनीहरू समुद्रका उर्लदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फिज उकेल्छन्। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको छ। आउनुहोस्, भ्रष्टताको पराकाष्ठको विषयमा यी अन्तिम दुईवटा सङ्केतहरू जुन यहूदाले बताइरहेका छन् ती सङ्केतहरूलाई हेरौँ। समुद्रका उर्लदा छालहरू र त्यसै गरी बत्तिएका दिशाहीन ताराहरू। समुद्रका उर्लदा छालहरू पद 13मा यसरी लेख्दछन् यहूदाले कि तिनीहरू समुद्रका उर्लदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फिज उकेल्छन्। हामी जो नेपालबाट अन्य देशको यात्रा गरेका छैनौँ, प्रायलाई समुद्री तटको अनुभव नभएको हुनसक्छ। तर जो जति हामी नेपालबाट बाहिर यात्रा गरेका छौँ, समुद्रको तटमा, समुद्रको किनारामा पुगेका छौँ, हामीलाई त्यहाँनिर समुद्रको छालको विषयमा थाहा छ। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। हाम्रो देश समुद्रसँग नजोडिएको कारण हामीलाई समुद्रको छालको विषयमा थाहा छैन। समुद्रको किनारामा छालहरू जब आउँछ र जान्छ, तर त्यसले केही पनि काम गर्न सक्दैन। समुद्रको पानीमा नुनको मात्रा भएको हुनाले पानीको छालसँगै फिजहरू निस्किन्छन्, तर त्यो फिजहरूको कुनै अर्थ रहँदैन। अझ विशेष गरेर ठुला छालहरू किनारामा ठोकिएका छन् भने तिनले अझ समुद्री किनाराको सुन्दरतालाई चाहिँ भत्काइदिन्छन्। समुद्रका उर्लादा छालहरूमा केही पनि स्थिरता भेटिँदैन। निर्माण गर्ने कुराहरू, पोषण दिने कुराहरू त्यहाँ हुँदैनन्, तर समुद्रका छालले केवल लाज मात्र निम्त्याउँदछ। यशैया अगमवक्ताले यसको व्याख्यालाई उचित रूपमा प्रस्तुत गरेका छन्। यशैया 57 अध्यायको 20 पदमा यसरी लेखिएको छ, तर दुष्टहरू चाहिँ छाल उठेको समुद्र झैँ हुन्, जो शान्त हुन सक्दैनन्, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ। तर यसको अर्थ के हो त? किन झुटा शिक्षकहरूलाई यसरी समुद्रका उर्लदा छालहरूसँग चित्रण गरिएको छ? यसै पदको अघिल्लो वाक्यांशले भन्दछ, तिनीहरूका आफ्नै निर्लज्जताको फिज तिनीहरूले उकेल्छन्। यसको अर्थ चाहिँ झुटा शिक्षकहरू नैतिक पवित्रताको क्षेत्रमा पनि जोखिमपूर्ण हुन्छन्। यौन शुद्धता बाइबलको प्राथमिक माग हो। सबै विश्वासी र अगुवाहरूले आफ्नो शारीरिक पवित्रता र आचरणलाई शुद्ध र पवित्र राख्नुपर्छ। विवाहित पति र पत्नी आफ्नो विवाहको करारमा विश्वासयोग्य हुन आवश्यक छ। अविवाहित युवा युवतीहरू पनि शारीरिक पवित्रतामा जिउनु आवश्यक छ। यदि तपाईँ सुन्दै गर्नुभएको कोही शिक्षकहरू हुनुहुन्छ भने आफ्नो पवित्रतालाई जाँच्नुहोस्। हाम्रा केवल शिक्षा र सार्वजनिक जीवनहरू मात्र पर्याप्त छैनन्, तर परमप्रभु परमेश्वरले हाम्रो आन्तरिक जीवन हेर्नुहुन्छ। उहाँले हाम्रो पवित्रताको माग गर्नुहुन्छ। यदि तपाईँ विवाहित पति वा पत्नीले सुनिरहनु भएको छ भने तपाईँको विवाहको करारमा तपाईँ विश्वासयोग्य हुन आवश्यक छ।
अनि तपाईँ अविवाहित युवा र युवतीले सुनिरहनु भएको छ भने शारीरिक पवित्रतामा जिउन आवश्यक छ, किनभने बाइबल धर्मशास्त्रको यो एक प्राथमिक माग हो। अन्तिम सङ्केत हामी हेरौँ, बत्तिएका दिशाहीन ताराहरू। पद 13 नै यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन् जसका निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको हुन्छ। तपाईँले कहिले उल्का खसेको देख्नु भएको छ कि छैन मलाई थाहा छैन, वा अन्धकार रातमा माथि आकाशमण्डलबाट एउटा ताराको टुक्रा झरे चाहिँ चम्किलो ज्योति लिएर त्यो झर्छ। प्रियहरू, सौर्यमण्डल आफ्नो कक्षामा परिक्रमा गरिरहँदा गुरुत्वाकर्षणको प्रभावको कारणले गर्दाखेरि कहिलेकाहीँ तारा वा अन्य ग्रहका टुक्राहरू चोइटिएर निस्किन्छन्। त्यसलाई उल्का खस्नु भनेर भनिन्छ। ती टुक्राहरू खसेर तल झर्दा वायुमण्डलमा घर्षणको कारणले ठुलो ज्योति चम्केको देखिन्छ र कहिलेकाहीँ त ठुल्ठुला आवाजहरू पनि आउँछन्। तर यो छोटो विज्ञानको जानकारी मैले दिइरहेको छु, किन त? कारण यहाँ यहूदाले कुरा गरेका ताराहरू चाहिँ आफ्नो कक्षामा स्थिर रहेर परिक्रमा गरिरहेका ताराहरूको विषयमा होइन, तर उनले यस्ता ताराहरूको कुरा गरिरहेका छन् जो आफ्नो दिशामा रहेका छैनन्। यहूदाले कुरा गरेका ताराहरू पनि ती उल्काहरूको विषयमा जस्तै हो जो वायुमण्डलमा देखिन्छन्, ज्योति पनि चम्किन्छन् वा ठुलो आवाज पनि आउन सक्छ, तर त्यो तत्कालै बिलाएर जान्छ। यस्ता ताराहरूको आयु एकदमै छोटो हुन्छ। यो जमिनमा झर्दैन, यसले कुनै प्रभाव पार्दैन, न यसको असर कुनै पृथ्वीमा देख्न सकिन्छ। यस्ता ताराहरूको आयु जसरी छोटो हुन्छ, यो कुराले के सङ्केत गर्दछ भन्दाखेरि झुटा शिक्षकहरू पनि धेरै लामो समयसम्म टिक्न सक्दैनन्, उनीहरूको आयु छोटो हुन्छ। प्रियहरू, येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। यूहन्ना 8 अध्यायको 12 पदमा हामी विश्वासीहरू पनि संसारको ज्योतिहरू हुनको निम्ति बोलाइएका हौँ। मत्तीको सुसमाचार 5 अध्यायको 14 देखि 16 पदमा येशूले त्यही भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ, तिमीहरू यस संसारको निम्ति नुन हौ। प्रियहरू, तपाईँ र म संसारको निम्ति ज्योति र संसारको निम्ति नुन बन्न आवश्यक छ। प्रेरित पावलले फिलिपी 2 अध्यायको 15 पदमा यसरी लेख्छन्, तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। प्रियहरू, तपाईँ र म स्थिर भएर रहने तारा जसले रातको समयमा मानिसलाई ज्योति दिन्छ, त्यस्तो बन्न आवश्यक छ। ताराहरू हेरेर मानिसहरूले धेरै कुराहरूको अनुमान लाउन सक्छन्। ताराले मानिसलाई दिशा बताइदिन्छ, मौसमको बारेमा पनि जानकारी दिन्छ। स्थिर रहने ताराले मानिसको निम्ति बाटो देखाउने काम पनि गर्छ। तर यहाँ यहूदाले झुटा शिक्षकहरूलाई चाहिँ बत्तिएका दिशाहीन तारासँग तुलना गरेका छन्। हामी आफैले आफूलाई जाँचौँ, हामी कस्ता तारा हौँ। यसकारण तपाईँ र म झुटा शिक्षकहरूलाई पछ्याउनु आवश्यक छैन, किनभने तिनीहरूले ठिक गन्तव्यमा पुर्याउन सक्दैनन्, उनीहरू धेरै लामो समयसम्म टिक्न पनि सक्दैनन्। यस्ता ताराहरूको पछि लाग्ने निश्चय नै ठिक गन्तव्यमा पनि पुग्न सक्दैनन्। हामी आफैले आफैलाई जाँचौँ, हामी कस्ता ताराहरूको पछि लागिरहेका छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।